2 आनाको सुनको मुन्द्री र 2 तोलाको चाँदीको सिक्री लुट्न 10 वर्षीय एन्जलको हत्या। घाँटी थिचेर मारेर बालुवामा पुरियो। साइकल खोलामा र चप्पल झाडीमा फालेर गहना बेच्न हिँडे हत्यारा। यस्तो छ बर्दिया घटनाको नालीबेली। गत असोज 17 गते शुक्रबार दिउँसोको करिब 3 बजेको समय बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 5 गणेशपुर स्थित आफन्तको घरमा वैवाहिक कार्यक्रममा सहभागी हुन गएकी थिइन् 10 वर्षीय बालिका एन्जल देउबा। पछि कपडा फेर्न भन्दै आफ्नो घर फर्किने क्रममा बाटैबाट उनी सम्पर्कविहीन भइन्। बर्दियाको गेरुवा 5 झाबहीकी एन्जल घर नफर्किएपछि 17 गते राति नै परिवारले प्रहरीलाई जानकारी गराएका थिए र खोज तलासमा निस्केका थिए। प्रहरीले पनि तत्काल बालिकाको खोजी तीव्र बनायो। प्रहरीले खोजी गर्दै जाने क्रममा 18 गते शनिबार सोही वडाको मुलपानी भन्ने स्थानमा बालिकाको साइकल फेला पर्यो। त्यसपछि प्रहरी र स्थानीय मिलेर आसपासको झाडी सफा गर्दा एन्जलले लगाउने चप्पल पनि फेला पर्छ। अब थप खोज र अनुसन्धान गर्दै जाने क्रममा असोज 20 गते 3:45 बजेतिर गुडी खोलाको किनारमा गाडिएको अवस्थामा एन्जलको शव फेला पर्छ। एन्जलको शव भेटिएको स्थान घरदेखि झण्डै 2 किलोमिटर टाढा हो। खोला छेउमै जमिनको सतहभन्दा केही मुनि हल्का पुरिएको अवस्थामा बालिकाको घोप्टो अवस्थामा शव फेला परेको थियो। प्रहरीले शवको मुचुल्का गरी पोस्टमार्टमका लागि अस्पताल पठाउँछ र अब हत्यारा पत्ता लगाउन तर्फ लाग्छ। अनुसन्धान गर्दै जाँदा प्रहरीले गेरुवा 5कै 21 वर्षीय समीर तिरुवा सुनारलाई पक्राउ गर्छ र हत्याको सम्पूर्ण नालीबेली बाहिर ल्याउँछ। जिल्ला प्रहरी प्रमुख एसपी सरोज पौडेलले धनको लालचकै कारण निर्दोष बालिकाको हत्या समीरले गरेको अनुसन्धानबाट खुलेको जानकारी दिए। आफन्तको बिहे घरबाट एक्लै साइकल चढेर नयाँ कपडा लगाउन भनेर घरतर्फ जाँदै गरेकी एन्जलले दुई कानमा एक एक आनाको सुनको मुन्द्री लगाएकी थिइन्। उनको घाँटीमा 2 तोलाको चाँदीको सिक्री पनि थियो। गरगहनाको लालचले समीर एक्लैले एन्जलको हत्या गरेको एसपी पौडेलले बताए। पौडेलले तिरुवाले हत्या गरेको स्वीकारेको र अरू थप अनुसन्धान गर्दा समेत प्रमाणहरू भेटिएको बताए। उनका अनुसार आरोपी समीर तिरुवा सुनार गेरुवा र राजापुरका विभिन्न सुन पसलमा मृतक बालिकाको गहना बेच्न पनि पुगेका थिए। सो ठाउँमा बिल बिनाको गहना नबिकेपछि कैलालीसम्म बेच्न पुगेको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार एक्लै साइकल डोर्याएर हिँडेकी एन्जलले सुन लगाएको देखेपछि समीरले समातेको र झाडीमा लगी घाँटी थिचेर मारेको खुलेको छ। मारिसकेपछि शव छिट्टै सडोस् र नेचुरल देखियोस् भनेर नाङ्गै बनाएर बालुवामा पुरेको तिरुवाले प्रहरीलाई बयान दिएका छन्।
तपाईँले जित्नु भएको छ, ठिक छ, तपाईँको छोराहरू जानुभयो, परिवारको सदस्य जानुभयो, तर पनि तपाईँहरूको जित भएको छ। यो जित तपाईँहरूको, जनताको, राष्ट्रको। राष्ट्रले एउटा काँचुली फेर्नुपर्छ अब। र मैले अहिले जेनजी पुस्ताहरूलाई पनि भेटिरहेको छु, उनीहरूले पनि मलाई लौ न ऋषिजी तपाईँले केही बोलिदिनु पर्यो भनेर भन्नुभएको छ। यहाँ शहीद परिवार हुनुहुन्छ, शहीद परिवारको पीडा मलाई थाहा छ, म तपाईँलाई साथ दिन्छु बिहानदेखि बेलुकासम्म। आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको त्यहाँ चाहिँ शालिग बनाउनु पर्छ। शालिग, शालिग अन्तर्राष्ट्रिय विमानस्थल अगाडि शालिग बनाउनु पर्छ, विश्वले चिनोस्। यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो। यो 28 घन्टामा सरकार ढलेको छ, कहीँ पनि ढलेको छैन इतिहासमा। ठुलो आन्दोलन यो, इतिहासकै पहिलो आन्दोलन, रेकर्ड ब्रेक, पहिलो आन्दोलन इतिहासको। त्यसैले तपाईँहरूको आँखामा आँसु छ, मलाई पनि पीडा छ, तर यो आँसु अन्यथा नसोचौँ, त्यो शब्द त म प्रयोग गर्न चाहन्न। तपाईँहरूले आफ्ना होनहार परिवारको सदस्य गुमाउनु भएको छ, युवा गुमाउनु भएको छ, तर यो तपाईँहरूको जित हो, तपाईँहरूको कारणले भएको हो। तपाईँहरूलाई म स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राज्यले तपाईँलाई अभिनन्दन गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
र दाइ दुःख लाग्दो कुरा के भयो भने जसले रगत जसको बलिदान भयो, जसको यो जेन्जी कुनै नेता त थिएन नि त, यो त स्वचालितमा गएको।
स्वचालित स्वतःस्फूर्त आएको।
अनि अहिलेको जेन्जीका लिडरहरू भनाउँदाहरू पनि तपाईँको लिडर जो जेन्जीको लिडर चाहिँ मर्ने हुन् नि दाइ, मर्ने हुन्, परिवार कसैलाई कन्ट्याक्ट छैन, जेन्जीको लिडर हो भनेर सत्ता राजनीति गरेर उहाँ हानाहान गरेर बसेका छन्।
हो।
हेर्नु त, हामीलाई आजसम्म कसैले कन्ट्याक्ट गरेको छैन, आजसम्म कुनै जेन्जीले कन्ट्याक्ट गरेको छैन।
अब म ल आज म घोषणा गर्छु, शहीद परिवारलाई साथी राखेर सुन्नुहोस्, म शहीद परिवारलाई साथी राखेर सुन्नुहोस्, म आज शहीद परिवारलाई साथी राखेर भन्छु, यसको नेतृत्व ऋषि धमलाले गर्नेछ।
हाम्रो प्रतिनिधित्व हुनु पर्यो दाइ।
ल तपाईँहरूको लागि न्याय दिनको लागि, ल तपाईँहरूलाई न्याय दिनको लागि ऋषि धमला नेतृत्व गर्नेछ। तपाईँहरूको साथमा, शहीद परिवारको साथमा ऋषि धमला रहनेछ। तपाईँहरूको यो होनहार सन्तान जसरी आज शहीद भएका छन् उनलाई राष्ट्रिय शहीद घोषणा गर्ने, शालिग बनाउने र देशभरि उहाँहरूलाई एयरपोर्ट अन्तर
त्यो छलफल टिम पनि मृतक परिवारबाट हुनु पर्यो क्या दाइ, जेन्जीको मृतकको टिम हुनु पर्यो के।
अनि हरेक ठाउँमा छलफलमा म भन्छु, अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु, रामचन्द्र पौडेललाई, म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा।
हो।
हर